भन्थ्यौ आमा नेपालमा दुःख छ, विदेशमा त पैसाको रुख छ, कालो बादल निलो आकाशमा, कालो बादल निलो आकाशमा, गयो आमा चढेर जहाजमा, फर्क्यौ बाकसमा। प्युठानबाट यहाँ आउने बेलामा चाहिँ पढ्नको लागि आउँछु, त्यहाँपछि कलाकारहरूसँग भेट हुन्छु अनि यही कलाकार क्षेत्रमा लाग्छु भन्ने सोच थियो, त्यो सोच बनाएर आएको थिएँ। तर यहाँ आइसकेपछि धेरै कलाकारहरूसँग पनि भेट भयो, अब उहाँसँग पनि कुरा गरियो, तर आफूले त्यो जे सोचेको थियो म यो लाग्छु भनेर त्यो पाइएन, उहाँहरूसँग साथ सपोर्ट पाइएन कसैको पनि। ए आत्मासँग कसरी छुटुमा, कसरी छुटुमा, तिमी मात्रै चल्छौ यो मुटुमा, याद यादमा तन मन जल्छ, हे छुट्ने कुरा नगर है सानो, तिमी छौ र मुटुको यो ढुकढुकी चल्छ। मन्दिरको दैलोबाट देउतालाई पुजेर फर्किए सातै जुनी तिमीलाई मागेर, कृष्णलाई राधा झैँ मलाई त तिम्रो साथ, तिमीलाई पाउनु ए सानो दैवको आशीर्वाद। गीत सङ्गीत मेरो नसा नसामा छ क्या, गीत सङ्गीत बिना म अरू केही नै गर्न सक्दैन जस्तो। जस्तै एउटा केही क्षेत्रमा केही गरौँला, अब जस्तै कुनै व्यापार व्यवसाय गरौँला, त त्यसलाई म टाइम दिउँला, यता दिन सकिनँ भने म जस्तो पागल जस्तो हुन्छ जस्तो लाग्छ क्या मलाई चाहिँ। के छ भने तपाईँको गीत सङ्गीतलाई म मरेर गए पनि होइन, मेरा गीत सङ्गीतहरू बजारमा रहिरहन् क्या होइन, मलाई सबैले चिन्नुहोस्, मेरा घर परिवारलाई चिन्नुहोस्, मेरो माध्यमबाट मेरो घर परिवारलाई चिन्नुहोस् होइन, अरू नेपालमै जताकतै मेरा गीतहरू गुन्जिउन् जस्तो लाग्छ क्या मलाई। आफू मरेर गए पनि आफ्ना गीत सङ्गीतहरू बाँचिरहन् जस्तो लाग्छ मलाई।
हेलो, नमस्कार, नमस्ते अनि हार्दिक स्वागत छ साँचो अनलाइन टिभीमा। साँचो अनलाइन टिभीको साथमा छु म विनोद कार्की। आज हामीसँग साँचो अनलाइन टिभीको साथमा गायक तथा मोडल जोगेन्द्र विश्वकर्मा आउनुभएको छ। जोगेन्द्र विश्वकर्मा भन्ने बित्तिकै थुप्रै दर्शक श्रोताले चिन्नु नै हुन्छ। यदि चिन्नु हुँदैन भने पनि यो भिडियो अन्तिमसम्म हेरिसकेपछि अवश्य चिन्नुहुन्छ भन्दै उहाँलाई विशेष रूपमा स्वागत गर्नतर्फ लागौँ। स्वागत छ।
हस्, धन्यवाद। नमस्ते, साँचो अनलाइन हेरेर बस्नुभएका सम्पूर्ण दर्शकहरूलाई म जोगेन्द्र विश्वकर्माको तर्फबाट।
भर्खर नै मात्र एउटा गीत बजारमा आएको छ होइन, कस्तो खालको माया पाउनुभयो तपाईँ?
माया त ठिकै पाएँ, जे होस् गीत चाहिँ ओभरअली भन्नुपर्दा एकदमै राम्रो बनेको छ। एकचोटि यो हेरेर बस्नुभएका सम्पूर्ण दर्शकहरूले गएर हेरिदिनु होला नि भन्न चाहन्छु। जोगेन्द्र विश्वकर्मा अफिसियल युट्युब च्यानलबाट आएको छ गीत, एकदमै राम्रो बनेको छ। त्यो पाउनुपर्ने माया चाहिँ पाएको छैन।
तपाईँले थुप्रै गीतमा मोडलिङ पनि गर्नुभएको छ होइन, गीतहरू पनि गाउनुहुन्छ, दोहोरीहरू पनि गाउनुहुन्छ।
हजुर हजुर,
दर्शकले के भनेर चिन्ने, मोडल भनेर चिन्ने कि गायक भनेर चिन्ने सर?
अहिलेलाई चाहिँ मोडल गायक जे भनेर चिन्दा नि हुन्छ। जब म चल्छु बजारमा मार्केटमा सबैले चिन्नुहुन्छ, त्यो बेलामा म मोडलिङबाट चिनिन सक्छु र गायकबाट पनि चिनिन सक्छु। भिडियो आएपछि थाहा हुन्छ त्यो चलिसकेपछि।
भर्खर नै मात्र तपाईँको एउटा गीत बजारमा आएको छ होइन, गीतले पनि राम्रो खालको प्रतिक्रिया पाइसकेको छ।
हजुर,
एउटा दर्शकलाई झल्को पनि जाओस्, तपाईँको आवाजबाट त्यही गीत सुन्छौँ।
हस्। बैस छन्जेल नगर दोमाना, ढल्की जाला त्यो लाली जोबन, छिनो रुमाल, नकली नबन जोबन समाला, नकली नबन जोबन समाला।
आहा, एकदमै मिठो स्वरको धनी हुनुहुन्छ। प्युठानतिर कस्तो छ साङ्गीतिक माहौल, कस्तो खालका गीतहरू गुन्जिने गर्छन्?
हाम्रोतिर भन्नुपर्दा चाहिँ यस्तै लोकदोहोरी टाइपका गीतहरू होइन, कौडा गीतहरू त्यस्तो बढी चल्छ।
विशेष गरी तपाईँ चाहिँ कस्ता खालका गीत सुन्ने र गुनगुनाउने गर्नुहुन्छ?
मैले आधुनिक पनि गाउँछु, लोकदोहोरी पनि गाउँछु।
त्यही हो, दुईटालाई प्राथमिकता दिइरहेको छु अहिले।
विशेष गरी चाहिँ लोकगीतहरू गाउनुहुन्छ होइन?
हजुर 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 हो।
तपाईँको आवाजबाट एउटा लोक भाका सुन्छौँ, एकदमै पुरानो।
हुन्छ, म एउटा राम्जी खाण्ड दाईको गीत गाउन चाहन्छु, आत्मासँग भन्ने। ए आत्मासँग कसरी छुटुमा, कसरी छुटुमा, तिमी मात्रै चल्छौ यो मुटुमा, याद यादमा तन मन जल्छ, हे छुट्ने कुरा नगर है सानो, तिमी छौ र मुटुको यो ढुकढुकी चल्छ, कसरी छुटुमा, कसरी छुटुमा, तिमी मात्रै चल्छौ यो मुटुमा, याद यादमा तन मन जल्छ, हे छुट्ने कुरा नगर हे सानो, तिमी छौ र मुटुको यो ढुकढुकी चल्छ।
यस्ता पुराना भाकाहरू गाउँदाखेरि पूर्व प्रेमिकालाई कतिको सम्झिनुहुन्छ?
हजुर। पूर्व प्रेमिका त मेरो छैन, जे होस् सम्झिन भन्दा नि अब जे होस् अब सँगै पढेका साथीहरू।
जुन भन्छ नि टिन एजमा स्कुल कलेजतिर पढ्दाखेरि लभ त परेको थियो होला नि त,
हजुर। छैन, त्यस्तो छैन, छैन त्यस्तो।
आजसम्म परेको छैन?
मन पराउने चाहिँ हुनुहुन्छ होला, तर मैले चाहिँ पर्सनल रूपमा कसैलाई मन त्यसरी पराएको छैन अहिलेसम्म।
यति राम्रो मान्छे, यति कला गला भएको मान्छेको लभ नपर्ने भन्ने कुरा हुन्छ त?
यस्तो अब त्यो क्षेत्रमा लागेन, सानैदेखि पढाइलाई नै एकदम, मेरो पढाइ पनि ठिकै छ होइन, एकदम।
अहिले पनि पढ्दै हुनुहुन्छ होइन?
हजुर, अहिले पनि पढ्दैछु। त्यही हो, अब यो लभमा परेन, जे होस् पढाइलाई नै अनि आफ्नो फ्युचर बनाउनुपर्छ भनेर गीत सङ्गीतलाई अगाडि बढाउनुपर्छ भनेर त्यसरी लाग्यो। यो लभ सब म लभ गर्नको लागि टाइम पनि भएन, त्यही नै हो।
दुर्गम ठाउँ होइन, तपाईँको जन्मघर प्युठान होइन, प्युठानबाट आउँदाखेरि कस्तो खालको सपना बोक्नु भएको थियो होइन?
हजुर।
काठमाडौँ आउँदाखेरि गायक बन्छु, यो गायकसँग भेट्छु, त्यो गायकसँग भेट्छु, कस्तो खालको सपना थियो?
यस्तो थियो, म प्युठानबाट यहाँ आउने बेलामा चाहिँ पढ्नको लागि आउँछु, त्यहाँपछि कलाकारहरूसँग भेट हुन्छु अनि यही कलाकार क्षेत्रमा लाग्छु भन्ने सोच थियो, त्यो सोच बनाएर आएको थिएँ। तर यहाँ आइसकेपछि धेरै कलाकारहरूसँग पनि भेट भयो, अब उहाँसँग पनि कुरा गरियो, तर आफूले त्यो जे सोचेको थियो म यो लाग्छु भनेर त्यो पाइएन, उहाँहरूसँग साथ सपोर्ट पाइएन कसैको पनि। जे होस् आफै गर्नुपर्ने रहेछ, आफै नै अगाडि बढ्नुपर्ने रहेछ, आफ्नै लगानीमा गर्नुपर्ने रहेछ यो क्षेत्रमा अगाडि बढ्नको लागि होइन। त्यो भयो हामीलाई। जे होस् केटा मान्छेलाई चाहिँ धेरै गाह्रो यो क्षेत्रमा अगाडि बढ्नको लागि, अहिले चाहिँ त्यो छ मनमा चाहिँ मलाई।
केटी मान्छेले चाहिँ सहज हुन्छ सर,
यो क्षेत्रमा यस्तो छ तपाईँको, केटी मान्छेलाई सजिलो छ यो क्षेत्रमा होइन, केटा मान्छेलाई चाहिँ पस्नको लागि धेरै गाह्रो छ। किन के कारणले छ भने नेपालमा तपाईँको के छ भने धेरै डाइरेक्टरहरूले प्रड्युसरहरूले के छ भने केटी मान्छेहरूलाई सहजमा अब उनीहरूको आफ्नो स्वार्थको लागि युज गर्छन्।
स्वार्थको लागि युज गर्छ।
हो, त्यो चाहिँ विशेष स्वार्थको लागि युज गर्छन्। त्यही भएर अहिले जति पनि तपाईँहरू हुनुहुन्छ यो कलाकारी क्षेत्रमा अगाडि बढ्न चाहनुहुन्छ, म यही टिभी मार्फत, यही मिडिया ऊ मार्फत, युट्युब च्यानल मार्फत भन्न चाहन्छु कि सबै कुराहरू सोच विचार गरेर आफ्नो इज्जत, आमा बुवाको इज्जत हेरेर त्यसलाई चाहिँ आफ्नो प्रतिभालाई अगाडि बढ्ने सोचले कसैको पनि ललाइ फकाइमा नलागेर त्यसरी अगाडि बढ्नु होला। नेपालमा यो क्षेत्रमा अगाडि बढ्नको लागि धेरै गाह्रो छ, केही न केही आफूले समर्पित गर्नै पर्छ होइन। त्यसलाई नै मध्यनजर गर्दै कसैको ललाइ फकाइमा नलागिकन अगाडि बढ्नु होला भन्न चाहन्छु।
तपाईँले चाहिँ त्यस्तो नराम्रो नजरले हेर्नुभयो कि भएन? तपाईँ आफैमा गायक हुनुहुन्छ, मोडल पनि हुनुहुन्छ होइन, लगानीकर्ता पनि हुनुहुन्छ, प्राय गीतहरूमा तपाईँले आफैले लगानी गर्नुभएको छ, कुनै मोडललाई चाहिँ स्वार्थको लागि युज गर्नुभएको छ कि छैन?
हजुर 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 हो हो।
हुन त मैले यो भनिरहँदाखेरि तपाईँले छैन नै भन्नुहुन्छ।
छैन म होइन, यस्तो मलाई त्यस्तो नजरमा मलाई कहिले पनि आएन कि मैले लभ नगर्नु नै कारण त्यो पनि हुनसक्छ होइन। मैले कसैलाई पनि नराम्रो नजरले हेरिनँ क्या, कसैलाई पनि मैले आफ्नो स्वार्थको लागि युज गरिनँ क्या होइन। सबैलाई नै एकदम आफ्नै दिदीबहिनी जस्तो होइन, आफ्नै साथी आफ्नै सर्कल जस्तो त्यो नजरले हेऱ्यो। त्यो नजरले हेर्दा पनि सबैले मलाई चिन्नुहुन्छ, धेरैले चिन्नुहुन्छ, धेरैले माया पनि गर्नुहुन्छ होइन। त्यो कसैलाई कसैको मैले कहिले पनि स्वार्थको लागि काम गरिनँ।
तपाईँको आवाजबाट एउटा भाका सुन्छौँ, एकदमै मिठो स्वरको धनी हुनुहुन्छ।
हस्। इन्द्रेणीको रङ्गमा पनि देख्छु तिम्रै छाया, हिमाल झैँ सधैँ अटल तिम्रै चोखो माया। आऊ आज गरौँ एउटा नछुट्ने बाचा, जुनी जुनी सयौँ जुनी हुन्छु तिमीसँग, डाँडा पाखा छहराले तिम्रै गीत गाउँछ।
यति मिठो आवाज छ जहाँ यो क्षेत्रमा अगाडि बढ्नको लागि घर परिवारको साथ सपोर्ट बिना केही गर्न सकिँदैन। कस्तो खालको साथ सपोर्ट पाउनु भएको छ?
हजुर। घर परिवारले चाहिँ सपोर्ट गर्नुहुन्छ मलाई। अब बुवाले त बुवा मम्मीले के भन्नुहुन्छ भने गीत सङ्गीतलाई पनि लैजाऊ, तर धेरै कुरा चाहिँ पढाइलाई नै अगाडि बढाऊ होइन, पहिला आफू पढाइमा सक्सेस हौ, त्यहाँपछि बल्ल गीत सङ्गीतमा लाग, तिमीलाई थाहा नै छ गीत सङ्गीतमा पैसा लगानी गर्नुपर्छ, धेरै पैसा पनि डुबाइसकेको छौ, त्यस्तो प्रतिक्रिया दिनुहुन्छ।
गीत सङ्गीत क्षेत्रलाई नै अगाडि बढाइराख्नु भएको छ। पढाइको लेभल चाहिँ कहाँ पुग्यो सर?
मैले अहिले चाहिँ मास्टर एमबिएस गर्दैछु।
एमबिएस गर्दै हुनुहुन्छ होइन?
हजुर हजुर।
अब गीत सङ्गीत क्षेत्रमै लागेर भविष्य बनाउने कि पढाइलाई निरन्तर दिएर भविष्य बनाउने सर, के छ योजना भोलिको दिनको?
यस्तो पढाइ भनेको एउटा आफ्नो छुट्टै पाटो छ, गीत सङ्गीत भन्ने एउटा छुट्टै पाटो छ होइन। पढाइ पढ्ने, पढाइलाई सक्ने, त्यही क्षेत्रबाट पढाइलाई नै पढाइको एउटा बेस बनाएर होइन, त्यसमा केही जागिर खाएर त्यही जागिरले गरेको सँगै गीतलाई पनि अगाडि बढाउने, गीत सङ्गीतलाई अगाडि बढाउने सोच छ मेरो।
कतिको सोच चाहिँ के हुन्छ भने यो क्षेत्रमा रहरको लागि मात्र आउँछन् कि, अनि कतिको चाहिँ के हुन्छ भने यो क्षेत्रमा लागेर भविष्य बनाउँछु होइन, जस्तो सुकै समस्या आए पनि त्यसको समाधान गरेर यही क्षेत्रमा स्थापित हुन्छु भन्ने छ, हुन्छ होइन?
हजुर।
तपाईँको चाहिँ के छ ठ्याक्कै यही क्षेत्रमा लागेर भविष्य नै बनाउँछु भन्ने छ कि यो होइन, यो मेरो रहर हो, यो क्षेत्रमा रहर पुरा भइसकेपछि आफ्नो रोजीरोटीको लागि कुनै व्यापार बिजनेस गर्छु भन्ने छ?
मलाई त्यस्तो भन्दा पनि यस्तो छ, मलाई के छ भने गीत सङ्गीतलाई मैले कसरी हेर्छु भने गीत सङ्गीत मेरो नसा नसामा छ क्या। गीत सङ्गीत बिना म अरू केही नै गर्न सक्दैन जस्तो। जस्तै एउटा केही क्षेत्रमा केही गरौँला, अब जस्तै कुनै व्यापार व्यवसाय गरौँला, तर त्यसलाई म टाइम दिउँला, यता दिन सकिनँ भने म जस्तो पागल जस्तो हुन्छ जस्तो लाग्छ क्या मलाई चाहिँ। के छ भने तपाईँको गीत सङ्गीतलाई म मरेर गए पनि होइन, मेरा गीत सङ्गीतहरू बजारमा रहिरहन् क्या होइन, मलाई सबैले चिन्नुहोस्, मेरा घर परिवारलाई चिन्नुहोस्, मेरो माध्यमबाट मेरो घर परिवारलाई चिन्नुहोस् होइन, अरू नेपालमै जताकतै मेरा गीतहरू गुन्जिउन् जस्तो लाग्छ क्या मलाई। आफू मरेर गए पनि आफ्ना गीत सङ्गीतहरू बाँचिरहन् जस्तो लाग्छ मलाई।
सास रहेसम्म सङ्गीत रहन्छ होइन तपाईँको जीवनमा।
रहन्छ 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 एकदम।
तपाईँको आवाजबाट फेरि पनि एउटा भाका सुन्छौँ, किनकि तपाईँको आवाजबाट जति गीत सुने पनि सुनिरहँ लाग्छ कि, एकदमै मिठो आवाज छ।
ए हजुर हजुर हस्। मन्दिरको दैलोबाट देउतालाई पुजेर फर्किए सातै जुनी तिमीलाई मागेर, कृष्णलाई राधा झैँ मलाई त तिम्रो साथ, तिमीलाई पाउनु ए सानो दैवको आशीर्वाद। कृष्णलाई राधा झैँ मलाई त तिम्रो साथ, तिमीलाई पाउनु ए सानो दैवको आशीर्वाद। हस्।
यति मिठो आवाज छ होइन, विगत लामो समयदेखि नै मोडलिङ क्षेत्रबाट चाहिँ गीत सङ्गीतमा लाग्नु भएको छ होइन?
हजुर हजुर।
कस्ता कस्ता गीतमा चाहिँ मोडलिङ गर्नुभएको छ?
म लोकदोहोरी गीतमै गरेको छु। एउटा चाहिँ त्यो दाङतिर चल्ने त्यो डङ्गाली डान्स टाइपको छ, त्यस्तो छ, झ्याउरे झ्याउरे टाइपको छ।
ज्याउरे टाइप।
हजुर
गीत सङ्गीत क्षेत्रमा लामो समयदेखि सङ्घर्ष गर्दै आउनु भएको छ होइन, केही गीतहरू बजारमा आइ पनि सकेका छन्।
हजुर।
तपाईँलाई मनपर्ने गायक स्पेसली एकजना चोइस गर्नु पऱ्यो भने?
मलाई चाहिँ स्पेसली एकजना चुज गर्नु भनेपछि मलाई दुईजना मनपर्छ लोकदोहोरीमा। स्पेसली भने खेम सेन्चुरी दाइलाई चुज गर्न चाहन्छु।
गायिकालाई
गायिका शान्तिश्री परियार।
शान्तिश्री परियार होइन?
हजुर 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 एकदमै।
खेम सेन्चुरी भोइस अफ नेपालको अहिले कोचमा पनि हुनुहुन्छ होइन, उहाँको एउटा गीत सुनाइदिनुहोस् न।
हजुर हजुर हजुर। हस्। देऊ न सानो पासपोर्ट र भिसा 2-4 वर्ष अब भेट नहोला कपालो कोरेर, कसरी जाने हो मायालाई छोडेर, कसरी जाने हो मायालाई छोडेर।
यति मिठो आवाज छ, कुनै स्टेज प्रोग्राम रियालिटी सोतिर जानुभएको छ कि छैन?
छैन, कुनै पनि छैन।
किन सर?
यस्तै छ, अब अझै पनि धेरै सिक्नुपर्छ जस्तो लाग्छ मलाई चाहिँ हैन। अब मभन्दा पनि अलिक धेरै राम्रो राम्रो गायकहरू, धेरै राम्रो राम्रो कलाकारहरू पछाडि पर्नुभएको छ हैन। जस्तै म उहाँहरूको लागि त सानो भर्खरै सिक्दै गरेको जस्तो लाग्छ, धेरै सिक्न बाँकी छ, धेरै सिकिसकेपछि अब जाने सोचमा छु।
लगभग लगभग हामी कार्यक्रमको अन्तिम चरणमा छौँ। तपाईँको आवाजबाट एउटा भाका सुन्छौँ, भाकापछि कार्यक्रमबाट बिदा हुन्छौँ।
हस्। किन आमा हिजो राति सपनीमा आयो, सानो भाइलाई काखमा राखी कपाल सुमसुमायो, हाम्री आमा आइन् भन्दै मलाई घिच्याएर, बरबराउँदै ढोका खोल्न गयो चिच्याएर। भन्थ्यो आमा नेपालमा दुःख छ, विदेशमा त पैसाको रुख छ, कालो बादल निलो आकाशमा, कालो बादल निलो आकाशमा, गयो आमा चढेर जहाजमा, फर्क्यौ बाकसमा, हो गयो आमा चढेर जहाजमा, फर्क्यौ बाकसमा।
विशेष धन्यवाद, यतिन्जेलसम्म साँचो अनलाइन टिभीलाई समय दिनुभयो, त्यसको लागि विशेष धन्यवाद।
हस्, धन्यवाद। यस साँचो टिभी हेरेर बस्नुभएका सम्पूर्ण दर्शकहरूलाई धन्यवाद दिन चाहन्छु। हाम्रो यस इन्टरभ्यू हेरेर यस च्यानललाई, नयाँ नयाँ च्यानल छ, लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गरिदिनु होला भन्न चाहन्छु।
विशेष धन्यवाद।
हस्, धन्यवाद।